यो विश्वव्यापी ज्यानमारा रोग जसले करोडौँ मानिसलाई आक्रान्त गर्यो, दुःख दियो, पीडा दियो, सिम्टोमेटिक, नन सिम्टोमेटिक, असिम्टोमेटिक अथवा कोही कोही पल्लै छेउमा पुगेर फर्किने स्थिति जीवनको, त्यस्ता अनेक कष्टप्रद कुराहरू र लाखौँ मानिसहरूको ज्यान यसले लियो। यो धेरै नकारात्मक पक्ष हो। सँगसँगै यसले हामीलाई केही शिक्षाहरू पनि दिएको छ, जुन शिक्षाहरू अमूल्य छन्। ती शिक्षाहरूलाई हामीले लिएर आगामी दिनमा यस्ता रोगहरू देखा परे भने, व्याधिहरू देखा परे भने, महामारीहरू देखा परे भने त्यसको सामना कसरी गर्ने भन्ने कुरालाई ध्यान दिनु जरुरी छ। नेपाल सरकारले सुरुदेखि नै जनताको जीवन पहिलो कुरा हो, अरू कुराभन्दा जीवन पहिलो कुरा हो। अरू कुरा त हामी रिभाइभ गर्न सक्छौँ, जीवन गयो भने फेरि पुनः प्राप्ति गर्न सकिन्छ। अलिकति अर्थतन्त्रमा धक्का लाग्दा फेरि अर्थतन्त्रलाई पुनर्जीवित गराउन सकिन्छ। खालि अहिले मानिस रोगबाट बच्नुपर्छ, भोकबाट बच्नुपर्छ। रोगबाट पनि मर्न दिनु हुँदैन, भोकबाट पनि मर्न दिनु हुँदैन। रोग र भोकबाट अहिले रोग र भोकबाट अहिले बचाइयो भने जीवित मान्छे जस्तो कर्मशील त अरू केही हुँदै हुँदैन, त्यति सृजनशील कोही हुँदै हुँदैन। त्यसले फेरि पुनरुत्थान गरिहाल्छ। त्यसर्थ हामीले पहिलो कुरा जनताको जीवन बचाउने कुरामा प्राथमिकता दिनुपर्छ भनेर हामीले जीवन पहिलो भन्ने कुरा अगाडि सार्यौँ।